नमस्कार सम्पूर्णलाई, देशमा मात्र नभइकन विदेशमा छरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आज सानो जानकारी लिएर आएको छु। आज सानो एउटा चेतनामूलक होइन कुराहरू लिएर आइरहेको छु, मलाई भइरहेको कुराहरू भन्दैछु। आज म लाइभ आउनुको मुख्य कारण भनेको चाहिँ एउटा फेक पेजले मेरो बारेमा अश्लील फोटो हालेर होइन, एउटा अश्लील फोटो हालेर राख्नुभएको रहेछ होइन। सो मलाई एकदमै दुःख लागिरहेको छ, खै उहाँले किन त्यस्तो गर्नुभएको। सायद मैले उहाँलाई मेसेज पनि गरेको थिएँ, मेरो इन्स्टामा गएर हेर्न सक्नुहुन्छ है। मैले धेरैजनालाई गुहार मागेको छु यसबारेमा। अनिदेखि लिएर अब धेरैजनाको कुरा सुन्दा पनि के भन्नुभयो भन्दाखेरि चाहिँ अब त्यही पेजलाई चाहिँ मेरो असली पेज हो भनेर धेरैजनाले भन्नुभएको थियो होइन। सो मलाई एकदमै दुःख लागिरहेको छ। मलाई किन दुःख लागिरहेको छ भन्दाखेरि चाहिँ मेरो बारेमा म अहिलेसम्म कुनै पनि कन्ट्रोभर्सीमा आएको छैन, न कुनैसँग मेरो कुनै त्यो भन्नाले झगडा गरेको छु, न म कुनैसँग नराम्रो बोलेको छु। सायद अब यस्तै भएर पनि होला, सायद सोझो भएर पनि होला मलाई हेपेको हुनसक्छ है। मलाई एकदमै गाह्रो भइरहेको छ, किनभने अब अहिलेको अवस्थामा चाहिँ हेर्नु पर्दाखेरि चाहिँ मैले गीत पनि निकालेको छैन। विभिन्न विभिन्न यस्तै कन्ट्रोभर्सीहरूले के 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 लेखेर पठाइरहेको रहेछ होइन। सो मलाई मात्र नभइकन धेरैजना कलाकारहरूलाई पनि यस्तो पर्न सक्छ होइन। सो म अब एकछिन पछि म त्यहाँ एक्चुली उसमा जाँदैछु, हाम्रो डिएसपी सरकहाँ जाँदैछु। उहाँसँग बसेर चाहिँ अब साइबर क्राइममा चाहिँ एकचोटि केस गर्न जाँदैछु म त्यो मान्छेको विरुद्ध। को मान्छेले चाहिँ यसरी अपलोड गर्नुभएको छ भनेर त्यो मान्छेको बारेमा चाहिँ सोच्न बुझ्न जाँदैछु। साइबर ब्युरोबाट त अलिकति थाहा हुन्छ कि भनेर जाँदैछु। त्यो मान्छेलाई म केसै गर्दैछु। र यो मेरो लाइभ चाहिँ आज रमाइलोको लागि होइन, आज म एकदमै एकदमै भन्नाले एकदमै स्याड मुडमा छु। आज रमाइलो गर्दिनँ म, किनभने यहाँहरूलाई भन्छु मात्रै है धेरै थोरै कुराहरू। यो लाइभलाई चाहिँ हजुरहरूले जति सक्नुहुन्छ त्यति सेयर गरिदिनु होला भन्न चाहन्छु। र अनि अर्को कुरा के भन्दाखेरि चाहिँ अब त्यो मान्छेले चाहिँ पहिला पनि एउटा स्क्याम गरिरहेको रहेछ होइन, त्यो मेरो कानमा चाहिँ आइपुगेको थिएन र मैले अस्ति भर्खरै एउटा कुरा थाहा पाएँ। त्यो पेजले त्यो मैले माथि एउटा लिङ्क दिएको छु, त्यो लिङ्कमा गएर हजुरहरूले क्लिक गरेर हेर्न सक्नुहुन्छ है। मैले माथि पनि मेरो लाइभको तल पनि हेर्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा पनि हेर्न सक्नुहुन्छ म किन लाइभ आएको छु भनेर चाहिँ होइन। अब तामाङ सोसाइटी, अब तामाङ डाटाबेसमा पनि मेरो फोटो हालेर अब बुद्ध भाइ तपाईँले यस्तो किन गर्नुभएको, यस्तो तपाईँले यस्तो गर्नु पाउनुहुने छैन, तपाईँको फेक पेज हो कि अथवा तपाईँको रियल पेज हो, आएर भन्नु पर्यो भनेर भन्नुभएको थियो। त्यसैले चाहिँ म आज लाइभ आएको छु। मलाई एकदमै कस्तो नराम्रो फिल भइरहेछ। यस्तो चाहिँ अब मलाई मात्र नभइकन सायद अब कसैलाई हुन्छ कि भनेर पनि मैले आज यो कुराहरू बोल्दैछु होइन। अनि आज एकदमै सायद मेरो दिन पनि एकदमै नराम्रो छ जस्तो लाग्यो मलाई, किनभने अब हरेक दिन, हरेक बिहान, अब हरेक साँझ म होइन केही गर्छु भनेर एउटा जोस, एउटा उमङ्गले चाहिँ होइन एउटा केही गर्छु भनेर आशा भएर चाहिँ आइरहेको हुन्थेँ। तर अहिले चाहिँ यस्तो कुरा सुन्दाखेरि चाहिँ एकदमै भन्नाले डाउन हुन्छु भनेर सोध्छु। तर म हार्ने छैन, तर म कहिले पनि थाक्दिनँ होइन। यस्तो यस्तो यो अराजक तत्त्वहरूले चाहिँ होइन, अराजक तत्त्वहरूले चाहिँ विभिन्न यस्तो कुराहरू ल्याए पनि मेरो बारेमा मेरो फेक पेज बनाएर होइन, त्यत्रो लाइक छ त्यसमा, लगभग झन्डै झन्डै 1 लाख जति लाइक छ। कतिपय मेरो फलोवर्सहरूले त त्यो पेजै मेरो हो होइन, त्यो पेजै मेरो हो भनेर चाहिँ ठानेर होइन त्यो पेजमा चाहिँ त्यो स्क्यामहरू गर्दो रहेछ त्यो पेजले चाहिँ होइन। So please be careful, be alert भन्न चाहन्छु। म अब गएर चाहिँ त्यो पेजलाई चाहिँ म केस गर्नेवालामा छु होइन। सो अब एकछिनपछि म सरहरूलाई पनि भेट्छु अनि उहाँहरूले के सल्लाह दिनुहुन्छ, सुझाव दिनुहुन्छ त्यो अनुसारले पनि हेर्छु। मलाई एकदमै नराम्रो लागिरहेको छ, साँच्चीकै रियली मलाई नराम्रो लागिरहेको छ एकदमै। त्यो कुराहरू सुन्दाखेरि चाहिँ होइन, तपाईँको यस्तो भएछ अरे बुद्ध, मलाई त थाहा नै थिएन यो कसले हालेको थियो त्यो होइन फोटो होइन, मलाई त थाहा नै थिएन। सायद म नारीलाई सम्मान गर्ने मान्छे हो होइन, म सम्पूर्ण मान्छेलाई सम्मान गर्ने मान्छे हो। म कसैमाथि त्यो एटिट्युड देखाउने त्यो गर्ने मान्छे खालको मान्छे पनि होइन। मलाई पनि मन छ नि है, मलाई पनि अब अलिकति अगाडि बढ्न मन छ, तर यस्तो कन्ट्रोभर्सीले चाहिँ कस्तो बनाइदियो भन्दाखेरि चाहिँ होइन, मलाई चाहिँ थाहा नै थिएन। मलाई मेरो भाइले आएर बिहान चाहिँ बुद्ध दाइ तपाईँले के पोस्ट गर्नुभएको यस्तो भनेर भन्दाखेरि चाहिँ होइन, अनि म सुन्दाखेरि त झसङ्ग भयो क्या म त, होइन मैले के पोस्ट गरेँ यस्तो, भनेर चाहिँ होइन झसङ्ग भएँ। अनि त्यसपछि यस्तो हेरेको त यस्तो नराम्रो अश्लील फोटोहरू चाहिँ उनीहरूले होइन त्यस्तो पोस्ट गरिरहेको रहेछ। सबैजनाले यो चाहिँ मेरो फेक पेज हो भनेर चाहिँ मैले माथि लिङ्क दिएको छु होइन। फेक पेज हो त्यो, एकदमै स्क्याम हो, सबैजनालाई भन्छु त्यो एकदमै स्क्याम हो। सबैजनाले सक्दो सेयर गर्नु होला र ठाउँमा पुगेको छैन भने पुगाइदिनु होला भन्न चाहन्छु। खै किन किन खै त्योसँग मेरो केही दुश्मनी छैन, मैले के कोहीसँग मैले दुश्मनी लिएको छैन, किनभने म एकदमै एकदमै सबैजनालाई माया गर्ने व्यक्ति हो। मलाई कसैसँग त्यो लड्नु झग्नु, मलाई त्यो यो आइडल मलाई यस्तो चाहियो उस्तो चाहियो, यो मान्छेसँग खुट्टा तान्ने व्यवहार मेरो छँदै छैन, मलाई त्यो व्यवहार गर्न पनि मन लाग्दैन। तर यो संसारमा चाहिँ अलिकति अराजक तत्त्वहरू हुनुहुँदो रहेछ होइन। अब फेक पेज बनाएर दुनियाँदारी गरेर होइन, स्क्याम गरेर पैसा लुटेर, अस्ति मैले थाहा पाएको थिएँ बिचरा एउटा दिदीको कति पैसा लुटेको रहेछ भने त्यो मान्छेले झन्डै लगभग 7 लाख जति लुटेको रहेछ त्यो मान्छेले पैसा होइन। अनि त्यो लुट्दाखेरि चाहिँ मलाई कस्तो लाग्यो भन्दाखेरि चाहिँ होइन के गर्यो पेजले भनेर म त्यतिखेर पनि ट्राई गरिरहेको थिएँ। त्यतिखेर चाहिँ त्यसले कस्तो गर्दो रहेछ भने पेज त पुरै एकछिन त्यो सानो, त्यसपछि पेज त पुरै तब त्यो के भन्छ डिएक्टिभेट गरेर होइन पछि रिकभर गर्ने तरिकाले गर्दो रहेछ क्या। मैले त्यसलाई अहिले यति भनेको छु होइन, त्यसलाई मैले यति नराम्रो भनेको छु, त्यसले अनि कस्तो भयो भन्दाखेरि चाहिँ त्यसले सायद त्यो भनेर पनि होला तपाईँले ए मैले त्यसलाई के भनिदिएको थिएँ भन्दा सरी मैले त्यसलाई के भनिदिएको थिएँ भन्दाखेरि चाहिँ हेर तैँले यस्तो गर्न पाउँदैनस्, किनभने तँलाई म यस्तोमा केस हालिदिन्छु, तैँले किन यस्तो गरिस्, तैँले किन यस्तो गरिस् भन् त भनेर भनेको थिएँ होइन मैले त्यसलाई होइन। तर त्यसले मलाई एकदमै अश्लील शब्द प्रयोग गरेर चाहिँ त्यसले मलाई मेसेज गरेको छ। मैले मेरो इन्स्टामा चाहिँ राखेको छु होइन, इन्स्टामा गएर हेर्न सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ अब म फोटोमा पनि पोस्ट गर्ने बेलामा छु र मेरो पेजमा पनि पोस्ट गर्ने बेलामा छु। मेरो रियल पेज चाहिँ बुद्ध लामा छ होइन, तपाईँको मेरो 169 त्यसमा चाहिँ मेरो लाइक छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। त्यो मेरो म अलिकति अलिकति यो वर्कआउटले गर्दाखेरि चाहिँ अलिकति म एक्टिभ भइरहेको छैन, त्यसैले पनि होला सायद होइन। त्यो आइडीमा चाहिँ धेरैजनाले चाहिँ होइन त्यसमा लाइक गरेर हो त्यसमा पोस्ट गर्यो भन्दैमा अब सबैजनाले त्यो मेरो ओरिजिनल पेज हो, ओरिजिनल पेज हो जस्तो बनाउनु भएको छ। धेरैजनाहरूले चाहिँ त्यो पेजलाई पनि फलो गर्नुभएको छ होला। मलाई माया गर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले माया गर्नुभएको छ होला होइन। सायद त्यो पेज पनि मेरो होला भनेर चाहिँ हजुरहरूले फलो गर्नुभएको छ होला। तर त्यो पेज फेक पेज हो, म अब चाहिँ यस्तो हुन दिँदिनँ होइन, किनभने अब लास्टै भएको छ। त्यो मान्छेले मेरो अश्लील फोटोहरू त्यो के को भन्नाले एउटा अन्जान महिलाको फोटो हालेर पछाडिको ब्याकको फोटो हालेर होइन तलको सबै भाग देखिने तरिकाले फोटो हाल्नु भएको छ। अनि त्यसमा स्वाइप अप भनेर लेख्नु भएको छ। म त एकदमै आश्चर्यचकित परेको छु होइन, एकदमै मलाई रिस पनि उठिरहेको छ। प्लिज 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 सबैजनाले त्यो फोटोमा अथवा त्यो मैले माथि तपाईँलाई लिङ्क दिएको छु त्यसमा क्लिक गरेर तपाईँले जति सक्नुहुन्छ त्यति रिपोर्ट गरिहाल्नुहोस्, किनभने त्यो मान्छेले फेरि थाहा पायो भने होइन, त्यो मान्छेले थाहा पायो भने फेरि त्यसले डिएक्टिभेट गरिदिन्छ। अनि केही दिनपछि केही समयपछि फेरि त्यसले एक्टिभेट गर्छ, फेरि अनि त्यसले स्क्याम गर्छ, पैसा खान्छ। जापानमा बस्छ भन्ने मैले थाहा पाएको थिएँ होइन। त्यसको एकचोटि गएर प्रोफाइल चेक गरेर पनि हेर्न सक्नुहुन्छ, कता बस्दो रहेछ, कताबाट चलाएको रहेछ भनेर हजुरहरूले पनि हेर्न सक्नुहुन्छ है। त्यो चाहिँ अहिले ठ्याक्कै जापान फुकुओका भन्ने ठाउँमा बस्दो रहेछ भन्ने सुनेको थिएँ मैले। अस्ति प्रोफाइल चेक गर्दाखेरि चाहिँ मैले त्यो देखेको थिएँ र त्यसमा चाहिँ धेरै लाइक पनि आउँछ मेरो होइन। सो अब कस्तो भन्न चाहन्छु भने मेरो पहिला एउटा पेज, मेरो एउटा फेसबुक ह्याक भएको थियो। मेरो फेसबुक ह्याक भएर मैले नयाँ फेसबुक खोलेर चलाएको थिएँ बिचमा होइन। अनि नयाँ फेसबुक चलाएर त्यो फेसबुकलाई चाहिँ मैले एकदमै भनेर छोडिदिएको थिएँ क्या। सायद त्यसले त्यही फेसबुक चाहिँ मेरो चलाएर होइन, चलाएर त्यसपछि त्यसबाट पेज बनाएर फलोवरहरू बनाएर होइन, त्यसपछि यताउता यताउता फलोवरहरू किनेर दायाँ बायाँ गरेर त्यस्तो गर्दो रहेछ। प्लिज सबैजनाले हेर्नुहोस्, मलाई रुन चाहिँ आउँदैन किनभने केटा मान्छे हो, हामी रुन पनि जान्दैनौँ होइन। अब त्यो रुने भनेको टाइम यो होइन, तर पनि म रोएर चाहिँ यहाँ केही पनि हुनेवालामा छैन। अब मैले अब बोल्ने छु, सायद म जस्तो धेरै कलाकारहरूलाई पनि यस्तो हुन्छ होला, किनभने फेक पेज बनाएर अस्ति भर्खरै मैले आजभन्दा धेरै अगाडि मैले पल्सा दाईको पनि थाहा पाएको थिएँ। पल्सा दाईको पनि यस्तै स्क्याम भएर रहेछ होइन। के भन्छ अरे, म पल्सा हो यताउता भनेर चाहिँ म पल्सा हो, मलाई पैसा यति यति गरिदिनु, यति यति आइमी गरिदिनु, यस्तो यस्तो गरिदिनु भनेर चाहिँ भन्दो रहेछ। पल्सा दाईको फेसबुक पनि चलाउँदो रहेछ होइन त्यो मान्छेले। त्यस्तै त्यस्तै स्क्यामहरू धेरैजना कलाकारहरूलाई हुँदो रहेछ होइन। सो एकदमै बी केयरफुल है। यदि तपाईँलाई चाहिँ त्यो मान्छेले चाहिँ होइन अथवा त्यसले अहिले डिएक्टिभेट गर्यो होइन त्यो फेसबुक होइन, त्यसले पेजै डिएक्टिभेट गर्यो, डिएक्टिभेट गरिसकेपछि त्यसले केही दिनपछि, केही हप्तापछि, केही महिनापछि त्यसले शान्त भइसकेपछि फेरि खोलेर त्यसले जापानमा को को हुनुहुन्छ भनेर त्यसले जहिले पोस्ट गर्दै रहेछ। त्यसले जहिले पनि जापानमा को को हुनुहुन्छ, जापानमा को को हुनुहुन्छ भनेर जहिले पोस्ट गर्दो रहेछ होइन। अनि त्यो पोस्टलाई चाहिँ कस्तो गर्दो रहेछ भने त्यो पोस्टमा जो जसले चाहिँ अनि म छु भाइ, म सहयोग गर्छु भने मेरो त आफन्त मान्छेहरू हुन्छ नि होइन, मलाई माया गर्ने मान्छेहरू हुनुहुन्छ नि होइन।
त्यो माया गर्ने मान्छेहरू हुनुहुन्छ, माया गर्ने मान्छेहरूलाई चाहिँ अनि त्यस्तो भन्दो रहेछ त्यसले होइन। अब धेरैजनाको यहाँ कमेन्ट पनि देखिरहेको थिएँ, लिङ्क पठाउन बुद्ध भाइ, त्यसको छाला उतार्नु पर्छ, कुन पेज रहेछ? मैले माथि डिस्क्रिप्सनमा दिएको छु, सायद त्यसले चाँडोभन्दा चाँडो गर्नु होला त्यसले, किनभने उस पनि गर्न सक्छ है त्यसले, के भन्छ अरे डिएक्टिभेट गर्न सक्छ त्यसले, डिएक्टिभेट गर्न सक्छ, त्यो पेजै डिएक्टिभेट गर्न सक्छ त्यो सब। अहिले चाहिँ हामीसँग जति 349जना जति हुनुहुन्छ होइन, प्लिज सबैजनाले अहिलेको अहिले माथि मैले लिङ्क दिएको छु, त्यो लिङ्कमा क्लिक गरेर चाहिँ हजुरहरूले युज गर्न सक्नुहुन्छ। अथवा त्यो माथिको लिङ्क ओपन भएन भने म त्यसको जहाँबाट त्यसले त मलाई खासमा ब्लक गरेको छ होइन, त्यसैले मैले त्यसलाई अलिकति म्यासेज गर्न पाएन, त्यसको लिङ्कै भेट्दै भेट्दिनँ क्या म, त्यसको लिङ्कै भेट्दै भेट्दिनँ क्या म होइन। सायद त्यसले चाहिँ त्यो गरेर पनि होला, मलाई एकदमै त्यसले गिराउन खोजिरहेको छ सायद। प्लिज प्लिज त्यस्तो स्क्यामतिर नलाग्नुहोस् होइन, किनभने तपाईँसँग त्यस्तो स्क्याम आउँछ भने त्यो मान्छेको चाहिँ को तपाईँले कोसँग बोल्नुहुन्छ होइन, त्यसको भोइस क्लिप पठाउनु भन्नुहोस्, के छ कस्तो छ भनेर एउटा राम्रो तरिकाले बोलेर पठाउनु भन्नुहोस्, अनि त्यसपछि बल्ल विश्वास गर्नुहोस् म हो भनेर। जस्तो तपाईँसँग म अब स्क्याम कसैले स्क्याम गरेको छ भने तपाईँलाई होइन, तपाईँको रियल भोइस पठाउनु, जस्तै हामी जस्तो सेलिब्रेटीहरूसँग होइन, कसैले अब ल बुद्ध भाइ तपाईँलाई म यति धेरै माया गर्छु भाइ होइन, अनि ल भन्नुहोस् न के समस्या परेको छ भनेर धेरैजना हुनुहुन्छ नि अनि त्यस्तो त होइन। सो त्यो लिङ्कको त्यो के नाम हो, लिङ्कको लिङ्क के नाम हो, लिङ्क सेयर गर्नु न भन्दै हुनुहुन्छ मनोज तामाङजी। यस्तो त्यो माथि मैले लिङ्क दिएको छु होइन, त भट्ट एकचोटि खोल्छ तेरोमा देखाइदिनु पऱ्यो कि फलोवर्सहरूलाई एकचोटि देखाइदिनु पऱ्यो, चाँडो चाँडो गर्न।
के गर्नु?
बुद्ध लामा हेर्न, यहाँ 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 आएको छ, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, यो पेज है, यो पेज यो पेज यो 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 हेर्नुहोस् है, यो हेर्नुहोस् है, यसलाई चाहिँ याद गर्नुहोस् है, यो एकदमै ठुलो स्क्यामर हो, यो एकदमै ठुलो स्क्यामर हो होइन, सबैजनाले याद गर्नुहोस् है। पुलिस रिपोर्ट म अब गर्दैछु, म एकछिनमा जाँदैछु, पुलिस रिपोर्ट गर्दैछु, त्यो मान्छेलाई केस गर्दैछु होइन, साइबर क्राइममा म त्यो मान्छेलाई भन्दैछु, त्यो मान्छेको चाहिँ खासमा त्यो मान्छे यसको लुक्नु है, म तपाईँलाई लिङ्क देखाइदिन्छु है, यो मान्छे कहाँबाट चाहिँ यसले चलाउँदो रहेछ भने एकचोटि मैले स्टोरी हेर्नुहोस् त, हेर्नु त, यस्तो अश्लील अश्लील फोटोहरू हाल्यो, यो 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 फोटोमा चाहिँ होइन, ए त्यसले स्टोरी फाल्यो क्या हो, अहिले स्टोरी छैन त भाइ।
स्टोरी पनि देखाइदिनु न, स्टोरी खालको। खोइ अघि न त थियो।
यो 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 फोटो नबिर्सिनुहोस् है, सबैजनाले नबिर्सिनुहोस् है, यो ओरिजिनल फोटो चाहिँ यो है। खै कसरी भेट्यो भेट्यो तपाईँले भन्दै हुनुहुन्छ हाम्रो सुमन बोमजन नामलाङ्गे भन्दै हुनुहुन्छ ब्रो, होइन ब्रो, यो तपाईँको ओरिजिनल फोटो चाहिँ कसरी भेट्यो भन्दै हुनुहुन्छ होइन। मैले अब मेरो टिकटकमा, मैले मेरो फेसबुकमा होइन, मेरो सामाजिक सञ्जालहरूमा, मेरो आफ्नै सामाजिक सञ्जालहरूमा चाहिँ मैले ओरिजिनल फोटो पोस्ट गर्छु नि त होइन, सायद त्यसले त्यताबाट पनि तान्छ होइन। त्यो यतिसम्मको बाटो छ कि, त्यो यतिसम्मको बाटो छ कि होइन, मेरो यो लाइभ काटेर होइन, यो लाइभ काटेर सबैजनाले भन्नु त्यो यो लाइभ काटेर त्यसले आफ्नो फोटोमा होइन, त्यसले आफ्नो फोटो त्यसले आफ्नो यो पेजमा त्यसले होइन बुद्ध is live भनेर त्यसले होइन त्यस्तोसम्मको त्यसले चलखेल गर्न सक्छ है, हेर्नुहोस् है, त्यसले चलखेल गर्न सक्छ, त्यसले चलखेल गर्न सक्छ। सो सबैजनाले के भन्छु भने नि, म त्यो मान्छेलाई गएर प्लिज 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 त्यो मान्छेलाई गएर प्लिज गएर एकचोटि त्यसलाई हेर्नुहोस्, अहिले चाहिँ त्यसले डिएक्टिभेट गरेको छैन, त्यसले डिएक्टिभेट गरेको छैन। अहिले हामीसँग 440जना मान्छेहरू हुनुहुन्छ होइन, सबैजनाले त्यो मान्छेलाई गएर लाइक, त्यो सरी त्यो मान्छेलाई गएर रिपोर्ट गरिदिनु होला है, लाइक भन्न आएछ छ्या फुक फुक फुक, त्यो मान्छेलाई रिपोर्ट गरिदिनु होला प्लिज प्लिज प्लिज, सम्पूर्णलाई त्यही भन्न। सामाजिक सञ्जालमा होइन यसरी लाइभमा म त्यो वर्ड युज गर्न चाहन्थेन होइन, मलाई त्यो वर्ड युज गर्न बाध्य बनाइदिनु भएको छ सम्पूर्ण त्यो यस्तो यस्तो यो स्क्यामरहरूले होइन। त्यो प्लिज त्यो मान्छेलाई चाहिँ प्लिज प्लिज यो रिपोर्ट गरिहाल्नुहोस् है प्लिज। यो मान्छे अहिले एभाइलेबल छ होइन, अहिले आइरहेको छ। ए यो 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 हेर्नुहोस् है, म देखाइरहेको हुन्छु, भट्टै देखाइराख त, पछाडि देखाइराख, देखाइराख, हेर्नुहोस् है, ब्राइटनेस बढाइदियो त बाबु।
ब्राइटनेस घटाएर कि
सबैजनाले त्यसलाई गएर अहिले हामीसँग जति पनि हुनुहुन्छ, अहिलेसँग हामीसँग टाइम छ होइन, त्यो मान्छेलाई गएर एकचोटि त्यो मान्छेलाई गएर रिपोर्ट गर्नु होला। सायद फेसबुकले पनि रिपोर्ट गर्यो भने त यसको आइडी यसको यो उडाइदिन सक्छ होला नि त होइन, हो उडाइदिन्छ होइन त, धेरै रिपोर्ट आयो भने उडाइदिन्छ होइन त।
म गरिदिन्छु। उडाइदिन्छ, डिएक्टिभेट हुन्छ क्या आफू।
डिएक्टिभेट हुन्छ फोटो केही समय लागि।
ओ सबैजना 471जनाले गर्दा हुन्छ भाइ रिपोर्ट गर्यो भने एकैजना सबैजनाले।
मैले भर्खर गरेँ क्या, हुन्छ होला नि।
हुन्छ होला त्यो।
ऊ हाम्रो सन्तोष भाइले
त्यो फेक पर्सन भनेर गर्न लाउने, त्यहाँ रिपोर्ट बटनमा गएर फेक पर्सन हो, अर्को फेकर।
सबैजनाले होइन रिपोर्ट बटनमा गएर के गर्नु भने होइन, यो स्क्याम अथवा फेक पर्सन हो भनेर चाहिँ होइन रिपोर्ट गर्नु होला प्लिज। फेक पर्सन कि स्क्याम हो भनेर रिपोर्ट गर्नु होला प्लिज प्लिज प्लिज। त्यो मान्छेले मेरो यत्रो वर्षको मेहनतमा होइन यसरी त्यो मान्छेले मेरो यत्रो वर्षको मेहनतमा यसरी दाग पुऱ्याएको छ, यसरी होइन इज्जतमा मेरो एकदमै दाग पुऱ्याएको छ, एकदमै नराम्रो।
मलाई एकदमै कस्तो गाह्रो भइरहेको छ कि सबैजनाले प्लिज रिपोर्ट गरिदिनु होला। हामीसँग जति पनि छ नि होइन, जति पनि छ सबैजनाले रिपोर्ट गरिदिनु होला, किनभने भरे तिनीहरूले तपाईँहरूलाई पनि स्क्याम गर्न सक्छ यदि रिपोर्ट गरेन भने। त्यो मान्छे होइन कस्तो हुँदो रहेछ भने ए अब केही समयको लागि डिएक्टिभेट गर्न सक्दो रहेछ, अनि केही समयपछि फेरि रिकभर गरेर फेरि त्यही अनुसारको स्क्यामहरू दुनियाँलाई गर्दै हिँड्दो रहेछ, मेरो नाम लिएर, बुद्ध लामाको नाम लिएर त्यस्तो स्क्याम गर्दै हिँड्दो रहेछ। सबैजनालाई प्लिज अहिले रिपोर्ट गरिदिनु होला प्लिज प्लिज। सबैजनालाई म बिन्ती समात हात जोड्छु कि म सबैजनालाई प्लिज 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 रिपोर्ट गरिदिनु होला प्लिज। त्यो मान्छेलाई म अब कानुनी तरिकाले पनि म जाँदैछु होइन, प्लिज सम्पूर्णलाई चाहिँ म हातै जोडेर भन्छु, त्यो मान्छेसँग चाहिँ त्यो मान्छेले धेरैजनाको पैसा खाएको छ, धेरैजनालाई चाहिँ मैले भनेको थिएँ अब त्यो मान्छेहरू चाहिँ यस्तो यस्तो छ भनेर भनेको थिएँ, तापनि त्यो मान्छेले यस्तो यस्तो गरेर दुनियाँदारी कुराहरू गरेर होइन सबैजनाले त्यो के भन्छ अरे पैसा उठाएर दुनियाँ के भन्छ अरे पैसा उठाएर त्यो आइक्लाउडबाट कता कताबाट पैसा निकालेर तिनीहरूले त्यस्तो गर्दो रहेछ। प्लिज सबैजनाले त्यो पेजलाई चाहिँ एकदमै ब्लक गरिदिनु होला प्लिज भन्न चाहन्छु है। मैले प्लिज पनि धेरै भनिसकेँ, म अहिले पनि भन्छु प्लिज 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 हामीसँग जति पनि हुनुहुन्छ सबैले चाहिँ त्यो मान्छेलाई ब्लक गरिदिनु होला, अथवा तपाईँ सम्पूर्णले चाहिँ होइन रिपोर्ट गरिदिनु होला प्लिज, रिपोर्ट गरिदिनु होला प्लिज भन्न चाहन्छु। अब म एकछिन हाम्रो डिएसपी प्रकाश मल्ल दाईसँग मैले कुरा गरेको थिएँ होइन, प्रकाश मल्ल सरसँग कुरा गरेको थिएँ। अब हाम्रो के भन्छ अरे साइबर क्राइम ब्युरोमा जाऊ भन्दैछ होइन, अब त्यहाँ गएर चाहिँ म एकचोटि कुरा गर्छु होइन। धेरै मेरो तामाङ मलाई आफ्नै सोसाइटीबाट पनि यस्तो डिसरेस्पेक्ट आएको छ क्या, बुद्ध तपाईँले यस्तो गर्नुहुन्थेन अथवा तपाईँको पेज फेक पेज हो अथवा यस्तो हो भनेर भन्नुभएको छ। यी मलाई भर्खरै पनि मेसेज आएको छ है हाम्रो डिएसपी सरको, अब जाने हो बुद्ध पुलिस अफिस भन्दै हुनुहुन्छ। हो अब जाने हो, म जाँदैछु चाँडै नै होइन, अब एकछिनमा जाँदैछु। मैले उहाँसँग बिहान कुरा गरेको थिएँ होइन, अब गएर एकचोटि भाइ तिमी यस्तो यस्तो गर, यस्तो यस्तो गरेर केस हाल भनेर भन्नुभएको छ। म गएर त्यो मान्छेलाई गएर केस हालिदिन्छु, मलाई अति भइसक्यो होइन। त्यो मान्छेलाई मैले म्यासेज पनि कति गर्नु, त्यो मान्छेलाई म्यासेज गरेर मलाई अश्लील शब्द युज गरेर होइन, अश्लील शब्दहरू वर्ड्स गरेर बोलेर होइन मलाई यसरी म्यासेज पठाउँछ। प्लिज सबैजनालाई त्यही भन्न चाहन्छु र सबैजनालाई के भन्न चाहन्छु भने स्टे अलर्ट भन्न चाहन्छु है। यस्तो यस्तो स्क्यामर्सहरूले तपाईँहरूलाई गर्न सक्छ, सायद मेरो मात्र नामको नभइकन होइन पल्सा दाईकोदेखि लिएर विभिन्न विभिन्न यस्तो कलाकारहरूको होइन नाम युज गरेर तपाईँहरूसँग पैसा माग्न सक्छ, तपाईँसँग यस्तो गरेर मलाई यस्तो चाहियो भन्न सक्छ होइन। सो प्लिज बी केयरफुल भन्न चाहन्छु अनि बी अलर्ट भन्न चाहन्छु। प्लिज तपाईँहरूले जति सक्नुहुन्छ यो मेरो पेजलाई चाहिँ, यो मेरो फेक पेजलाई चाहिँ प्लिज, यो मेरो नामको फेक पेजलाई चाहिँ सबैजनाले रिपोर्ट गरिदिनु होला भन्न चाहन्छु है त। जानु पहिला पुलिस अफिसमा जानु भाइ बुद्ध आले पहिला भन्दै हुनुहुन्छ, रोजी मोक्तान भन्दै हुनुहुन्छ। हुन्छ म गइहाल्छु होइन, केही छैन, त्यसमा गएर म सरलाई भेटेर एकचोटि मजाले कुरा गर्छु। अनि सुशीला थिङ भन्नुहुन्छ यो फोटो त तपाईँ जस्तो देखिन्छ त। हो अब फेक पेज मेरो हो, म जस्तो देखिन अनि अरू जस्तो देखिन्छ त होइन। अब मेरो फेक पेज के मेरै यो मेरो अनुहारको होइन फेक पेज होइन कि कस्तो भन्दाखेरि मेरै फोटो हाल्यो, मेरै फोटोहरू हाल्छ, त्यसले मभन्दा बेसी एक्टिभेट भएर के भन्नाले एक्टिभ भएर चाहिँ होइन त्यसले त्यसरी चाहिँ अब हो होइन यो बुद्ध लामाकै पेज हो, बुद्ध लामाकै पेज हो भन्ने बनाएर होइन, जस्तो के भन्छ अरे फेक पेज फेक पेज फेक पेजहरूले के अब मेरोभन्दा बेसी उनीहरूले ओभर के त्यो भनौँ न ओभर के भन्छ अरे एक्टिभ के एक्टिभ अनि कन्टेन्टहरू हालिराख्ने के होइन।
कन्टेन्टहरू कन्टेन्ट।
अब मैले त अब कहिलेकाहीँ त मेरो फ्यामिली अब मेरो अब फलोवर्सहरू छ, मेरो फ्यामिली फलोवर्सहरूलाई चाहिँ होइन चट्ट एउटा दामी तरिकाले अब एकचोटि प्रस्तुत हुँ भन्ने मैले सोचेर अलिकति म सामाजिक सञ्जालमा आएको थिएन, सायद त्यसले यही कुराको फाइदा उठाएर त्यो त्यसरी आइरहेको छ होइन। सम्पूर्णलाई म त्यही भन्न चाहन्छु प्लिज। शेर सोनी पासाङ भनिदिन्छु, before why you coming live this page भनिदिन्छु, why coming live this page अनि म आएकै छैन, म त्यो पेजबाट लाइभै आएको छैन, मलाई थाहा नै छैन। म यस्तो हुँदो रहेछ कि त्यो यो फेक पेजहरू, यो ह्याकर्सहरू अथवा भनौँ न यिनीहरूले होइन तपाईँको यो मेरो यो जसले पनि म अहिले लाइभ आएको छु नि, तपाईँको यो लाइभ काटेर तिनीहरूले हालेर बुद्ध is live भनेर त्यस्तो पनि फेसबुकबाट गर्नु मिल्दो रहेछ क्या। सन्तोष बाबु एकचोटि थाहा पाएको छ कि हेर्नु, म लन्डनमा छु भाइ होइन, लन्डनमा छु, म त्यहाँ घुमिरहेको छु होइन, बुद्ध is live भनेर देखाइरहेको छ क्या। फेरि मलाई धेरैजनाले भनेको छ क्या, तपाईँ त भाइ लाइभ आइराख्नु भएको छ भन्छ होइन। अनि अब म त कसरी लाइभ आएँ, ल यो कसरी लाइभ आएँ, म त लाइभै छैन, म त्यहाँ घुमिरहेको छु भन्छु फेरि म त है। त्यस्तोसम्म गर्दो रहेछ है, त्यस्तोसम्म गर्दो रहेछ। त्यसको गर्दै त्यस्तो गर्दा त्यति बनाउनु पर्छ अब भनेर भन्नु, त्यस्तो त्यो तितो बनाउनु पर्छ भन्दै हुनुहुन्छ धेरैजनाले है। प्लिज सबैजनाले सक्नुहुन्छ भने लाइभ गरिदिनु होला है, प्लिज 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 सबैजनाले त्यो मान्छेलाई रिपोर्ट गरिदिनु होला प्लिज, सबैजनालाई भन्न चाहन्छु। एकदमै एकदमै चालु स्क्यामर हो त्यो, एकदमै चालु स्क्यामर हो, चालुको पनि चालुको पनि चालुको पनि चालु स्क्यामर हो त्यो होइन।
सबैजनाले हेर्नुहोस्, मलाई आफन्तहरूले पनि यसरी म्यासेज पठाइरहेको छ, बुद्ध तपाईँले के पोस्ट गर्नुभएको, यो के गर्नुभएको बुद्ध, तपाईँले यस्तो के गर्नुभएको, तपाईँले यो के हो, तपाईँले यस्तो किन गर्नुभएको छ बुद्ध भनेर धेरैजनाले पठाइरहेको छ। So that's why I come to live होइन, तपाईँहरूसँग म यसरी बोल्न परिरहेको छ, म यो होइन, म यो मान्छे होइन भनेर भन्नु परिरहेको छ। That's why I coming to live. अनि अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने सबैजनाले अहिले त्यो पेज हुँदा हुँदा हुनुहुन्जेलसम्म होइन, भइरहन्जेलसम्म त्यो मान्छेलाई त्यो कमेन्ट त्यो पोस्ट गर्नेलाई चाहिँ होइन रिपोर्ट गरिहाल्नुहोस् प्लिज प्लिज भन्न चाहन्छु, प्लिज प्लिज सबैजनालाई त्यो भन्न चाहन्छु। अब म केही छिनपछि म हाम्रो डिएसपी सरलाई भेट्छु। डिएसपी सरलाई भेटिसकेपछि उहाँले के मलाई सल्लाह दिनुहुन्छ होइन, यस्तो गरेर यस्तो गर्दा हुन्छ भनेर सल्लाह दिनुहुन्छ। अनि त्यसपछि म त्यहाँ गएर गर्छु। त्यसले गर्दाखेरि मेरो आफ्नै तामाङ कम्युनिटीमा, आफ्नै मेरो नेपाली कम्युनिटीमा, मेरो देशमा, वर्ल्ड वाइडमा होइन भनौँ न होइन, जति पनि नेपाली मान्छेहरू छरेर बस्नुभएको छ, नेपाली दिदीभाइ दिदीबहिनीहरू होइन, दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्ण छरेर बस्नुभएको छ नि, सम्पूर्णमा चाहिँ यस्तो मेसेजहरू पुगिरहेको छ, बुद्ध लामाले चाहिँ यस्तो पोस्ट किन गर्यो, यस्तो किन गर्यो, यस्तो गर्यो, नराम्रो हो, यो कुरा नराम्रो हो भनेर भनिरहेको छ होइन। So that's why I coming to live. अनि त्यसपछि म तपाईँहरूलाई यो कुराहरू भन्दैछु होइन, त्यसैले चाहिँ सबैजनालाई चाहिँ सचेत गराउँदैछु। मलाई एकदमै मन दुखिरहेको छ, म सकि पनि रहेको छैन, अब एकदमै मलाई म बोल्नै सकिरहेको छैन खासमा चाहिँ यस्तो कुराहरूले गर्दाखेरि होइन। धेरैजनाले चाहिँ मेरो लाइफमा मलाई अब माया गर्ने मान्छेहरूले चाहिँ धेरैजनाले यस्तो नराम्रो किन गर्यो भनेर भन्नुभएको छ। यो मेरो यत्रो वर्षको मेहनतको होइन, यो मेहनतको, मेरो इज्जतमा, मेरो मेहनतमा, मेरो रगत पसिना एक गरेको यो फेममा होइन एकदमै दाग परेको छ, दाग परेको छ। त्यसैले चाहिँ सम्पूर्णलाई के भन्न चाहन्छु भने प्लिज लाइक त्यो मान्छेलाई कति लाइक आएको यार दिमागमा यार, जहिले like comment subscribe, like comment subscribe भन्दा भन्दै भन्दा भन्दै यार त्यो मान्छेलाई चाहिँ प्लिज त्यो मान्छेलाई चाहिँ रिपोर्ट गरिदिनु होला है, सबैजनाले रिपोर्ट गरिदिनु होला, जति पनि हुनुहुन्छ रिपोर्ट गरिदिनु होला please, report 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 गरिदिनु होला प्लिज भन्न चाहन्छु। अब मलाई हाम्रो डिएसपी सरले पनि मेसेज गर्नुभएको छ, अब जाने हो पुलिस अफिस भन्दै हुनुहुन्छ, म अब जाँदैछु। अनि म त्यहाँ गएर चाहिँ अनि कसरी हुन्छ त्यहाँ कुराहरू गर्छु, कुरा राखिसकेपछि उहाँले मलाई के भन्नुहुन्छ, उहाँले मलाई के सल्लाह दिनुहुन्छ होइन, त्यो अनुसारले कुरा गर्छु। अनि त्यसपछि फेरि म लाइभ आउँछु, फेरि म लाइभ आएर अनि तपाईँहरूलाई भन्छु है त, यो मेरो चाहिँ ओरिजिनल फेसबुक हो, यसबाट म लाइभ आउँदैछु, तपाईँहरूले मलाई मेसेज गर्नुभएको छ, हेर्नुहोस् है, तपाईँले कसरी थाहा पाउनुहुन्छ भने तपाईँले भर्खरै होइन मेसेज गर्नुभएको छ, म भर्खरै यसरी रिप्लाई दिन्छु। हेर्नुहोस् है, युडेन पिनासा भन्दै हुनुहुन्छ, डन्फोरी बुद्ध भन्दै हुनुहुन्छ होइन। अनि अर्को चाहिँ लामिच हाने भन्दै हुनुहुन्छ होइन, हेर्दै हुनुहुन्छ, यसरी बोल्छ नि होइन सबैजनाले। अब रियल चाहिँ यस्तो हुन्छ है फेरि, हेर्नुहोस् है, स्क्यामरहरू फेरि डेन्जर चालु हुन्छ है, फेरि डेन्जरै चालु हुन्छ फेरि स्क्यामरहरू। हेर्नुहोस् है, आशिष सिग्देलले पठाउनु भएको छ, रिपोर्ट this page भन्दै हुनुहुन्छ ऊ उहाँले, हो आशिष सिग्देलजीले पठाउनु भएको छ, हो यो अफिसियल भन्ने, यो कस्तो छ के मान्छेहरू के यार, कस्तो अफिसियल भनेर लेखिदिनुहुन्छ, लेखिदिन्छ क्या त्यो, त्यस्तो एकदमै कबाडी मान्छेहरू हो क्या, एकदमै त्यो थर्ड क्लासको मान्छेहरू हो क्या तिनीहरू, त्यस्तो गर्ने भनेको क्या, अफिसियल भनेर लेखिदिन्छ, विभिन्न पैसा खाएर उठाएर होइन, विभिन्न पैसा खाएर हिँड्दै रहेछ के। मलाई अब रुक्नु है, म तपाईँलाई यदि त्यसले त्यो पोस्ट गरेको छैन भने म फेरि पनि पोस्ट गर्छु, यो लाइभको माथि चाहिँ म फेरि पोस्ट गर्छु, तपाईँले त्यो लाइभको माथि गएर चाहिँ तपाईँले त्यो पोस्ट हेरेर होइन तपाईँले प्लिज त्यसमा रिपोर्ट गरिदिनु है प्लिज, सबैजनालाई त्यो भन्न चाहन्छु। अनि सफल गलान प्रज्वल भन्दै हुनुहुन्छ है, उहाँले के भन्छ, तामाङको इज्जत लुट्ने प्रवृत्ति हो के सहयोग गर्नु पर्यो भन्नु साले भन्दै हुनुहुन्छ है। हो, अब धेरैजना अब माथि चढेको त यहाँ देख्नै सक्दैन होइन, खुट्टा तान्ने मान्छेहरू धेरै हुन्छन् कि, त्यसैले चाहिँ मलाई मेरै आफ्नै समाजमा पनि मलाई यस्तो एकदमै एकदमै विकृति ल्यायो भनेर चाहिँ धेरैजनाले भन्दै हुनुहुन्थ्यो होइन, किन बुद्ध भाइ तिमीले यस्तो पोस्ट गर्यो भनेर भन्नुभएको थियो। मलाई चाहिँ एकदम मैले पोस्टै गरेको छैन, मैले केही गरेकै छैन, अनि कसरी म यस्तो जे पाए त्यो पोस्ट गर्छु? म मेरो गीतको पोस्ट गर्छु, म मेरो के भन्छ, म के गर्दैछु अहिले, म के गर्दैछु भनेर म त्यो पोस्ट गर्छु, मैले कहाँ जाँदैछु, म के गर्दैछु, म के खाँदैछु हेर्नुहोस् है भनेर म मेरो फलोवर्सहरूको लागि, म मेरो फ्यान्सहरूको लागि एक्टिभ कसरी छु भनेर त्यो म पोस्ट गर्छु। यस्तो कबाडी कबाडी म पोस्ट गर्छु होला त? यस्तो यो मेरो दिमागमा यस्तो कुरै आउँदैन। तर पनि यो मेरो लाइभलाई जति हुन्छ त्यति सेयर गर्नुहोस् होला है। तर त्यो स्क्यामरले चाहिँ फेरि लाइभ आउन सक्छ है। त्यो स्क्यामरले चाहिँ होइन के भन्छ भन्दाखेरि माथि मेरो हो यही टी सर्ट लाएर, यही टी सर्ट लाएर अथवा कुनै पनि टी सर्ट लाएर आएको छ भने त्यो स्क्यामर हो है, त्यो स्क्यामर हो। त्यो पेजबाट आएको छ भने, यो मेरो यही टी सर्ट लाएर आएको छ भने त्यो मान्छे स्क्यामर हो, बुझ्नुभयो? यही टी सर्ट, रातो टी सर्ट, अनि हेर्नु त यो चेन सेन होइन, अनि हेर्नु यो कान्छन यो छ नि, यो सब कुरा लाएर आएको छ भने त्यो पेजबाट आएको, त्यो पेजबाट चाहिँ यसरी लाइभ आएको छ भने होइन त्यो स्क्यामर हो है, त्यो रियली स्क्यामर हो, त्यो डेन्जर ठुलो स्क्यामर हो, त्यो डेन्जर ठुलो स्क्यामर हो, त्यसले जे पनि गर्न सक्छ, बुझ्नुभयो?
बुझ्नुभयो? त्यसले जे पनि गर्न सक्छ। त्यसैले चाहिँ तपाईँहरू बचेर बस्नुहोस् होला है। त्यसले जापानमा को को हुनुहुन्छ भनेर अस्ति पनि पठाएको थियो, मैले त्यसलाई त्यो मेसेज गरिदिएको थिएँ। त्यसले त्यो पुरा त्यसले सबै कुरा उस गरिरहेको थियो कि त्यसले सबै कुरा के भन्छ अरे डिएक्टिभेट गरेर होइन। त्यसपछि त्यो कुराहरू सबै कुरा एकदमै सल्झिसकेपछि त्यसपछि लगभग त्यसले एक महिनापछि मैले फेरि त्यसलाई चेक गरेको थिएँ। त्यसले फेरि त्यो के भन्छ अरे जापानमा को को हुनुहुन्छ भनेर हाल्नु भएको थियो, हालेको थियो। किन हाल्नु भयो त्यस्तो कबाडीलाई, किन हाल्नु भएको छ भन्नु, म खाते हो त्यो, म भनिदिन्छु साँच्चीकै। म त मुखमा अब जे आउँछ त्यो बोलिदिन्छु, तर पनि अब लाइभमा अलिकति सभ्य भाषा युज गर्नुपर्छ, किनभने धेरैजना मान्छेहरू हुनुहुन्छ नि त होइन। त्यस्तो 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 वर्ड्सहरू युज पनि गर्न चाहन्न होइन, मलाई आउँदैन पनि त्यस्तो वर्ड्सहरू। मलाई दुईवटा वर्ड्स मात्र आउँछ, एउटा खाते आउने भनेको होइन। मलाई त्यो विभिन्न कुराहरू आउँदैन। मलाई मेरो तामाङ सोसाइटी डाटाबेसबाट पनि यस्तो किन अपलोड गर्नुभएको छ बुद्ध भाइ, तपाईँको फेक पेज अथवा तपाईँको फेक पेज हो कि तपाईँ आफै रियल हो? मैले किन त्यस्तो पेज त्यस्तो उस गर्ने कि यार, म किन त्यो जे पाइ त फोटो हालेर मलाई के त्यो त्यस्तो सम्झिने, त्यस्तो के म पर्न स्टार हो र त्यस्तो हालिदिने, कस्तो होला भने यार। म त्यस्तो हाल्छु होला, त्यो अश्लील फोटोहरू हाल्छु होला त म यार, मेरो इज्जत छैन भने म यार म गीत गाएर खाने मान्छे, म पब्लिक फिगर यार, मलाई भोलि त काम गर्नु छ नि यार मान्छेहरूसँग, म त्यस्तो किन फोटोहरू हाल्ने, मलाई बाँच्नु छैन भने कस्तो होला भने यार, मलाई समाजमा बस्नु छैन, त्यस्तो के फोटो हाल्छु र मैले यार। तपाईँ आफै विश्वास गर्नुहोस् न, म किन त्यस्तो फोटोहरू हाल्छु के, तपाईँ आफै भन्नुहोस् न, म किन त्यस्तो फोटोहरू हाल्छु? म त्यस्तो फोटोहरू हालेर विभिन्न विभिन्न फोटोहरू हालेर म त्यस्तो के म पर्न स्टार हो र अघि भने जस्तै त्यस्तो हाल्ने यार, म यार किन हाल्ने त्यस्तो फोटो, म किन चाहिँ हाल्ने के? म सबै नारीलाई सम्मान गर्छु, म सबै नारीलाई होइन, सबै नारीलाई सम्मान गर्छु, म समान रूपले हेर्छु पनि। सबैजना नारीले चाहिँ मलाई माया पनि गर्नुहुन्छ होइन, सबैजना मलाई पुरुषले पनि माया गर्नुहुन्छ, सम्पूर्ण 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 समलिङ्गदेखि लिएर सम्पूर्णले मलाई माया गर्नुहुन्छ। मलाई एकदमै खुसी लाग्छ क्या त्यो कुराहरू सुन्दाखेरि चाहिँ होइन। तर पनि यस्तो अराजक तत्त्वहरू चाहिँ विभिन्न विभिन्न भेट्दो रहेछन् होइन। सो बी केयरफुल। त्यो पेजमा चाहिँ होइन डेन्जर धेरै लाइक छ, तपाईँले अहिले त्यो पेजलाई लाइक गरिराख्नु भएको छ भने त्यो अनलाइक गरिहाल्नुहोस्, त्यो पेजलाई अनलाइक गरिहाल्नुहोस्। र मेरो पेज चाहिँ 169 जति लाइक छ, खै देखा त एकचोटि भाइ मेरो पेज देखा त। यो मेरो पेज, यो मेरो ओरिजिनल पेज हो, पेज त भनौँ न यार होइन, रुक्नै म तपाईँलाई देखाउँछु मेरो ओरिजिनल पेज, एकछिन है रुक्नै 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 एकछिन है म देखाउँदैछु है। कता गयो क्या यार, यो एन्ड्रोइड त चलाउनै जान्दिनँ कि म। ल हेर्नुहोस् है, 169 होला सायद, 167। यो फर्स्ट पेज छ नि, यो पेज चाहिँ मेरो हो। यो पेज, यो यस्तो गरेर टाउको माथि गरेको छ नि, यो पेज चाहिँ मेरो हो। यो पेज चाहिँ म चलाइरहेको छु होइन, यो पेज म चलाइरहेको छु। यो भियाग्राको सन्तानहरूलाई होइन, यिनीहरूलाई चाहिँ यसलाई एकदमै ब्लक गरिदिइहाल्नुहोस् कि अथवा तपाईँले सक्नुहुन्छ भने यसलाई रिपोर्ट गरिदिइहाल्नुहोस्। होइन ब्लक होइन, report report please, report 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 गरिहाल्नुहोस्, रिपोर्ट गरिहाल्नुहोस् प्लिज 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 यार। मलाई एकदमै एकदमै नराम्रो भइरहेछ होइन, किनभने मलाई धेरैजना मेरो आफन्त मान्छेहरूले पनि यस्तो मेसेज गरिरहेको। मलाई भर्खरै मलाई बिहानदेखिबाट मलाई कति भनौँ तपाईँको होइन, मलाई लगभग 50-60वटा कल आइसक्यो क्या, 50-60वटा कल आइसक्यो मलाई, कल आइसक्यो। हेर्नुहोस् है, हेर्नुहोस् त, यो यही हो, यही हो, यही हो, हेर्नुहोस् है। यसलाई उस गरिहाल्नुहोस्, यसलाई उस गरिहाल्नुहोस्। मलाई त होइन एकदम म कुल डाउन भएर त कामै नरहेछ क्या, सम्पूर्णलाई के भन्न चाहन्छु होइन, कुल डाउन भएर त कामै नरहेछ होइन। तपाईँ जति तपाईँ कुल डाउन हुनुहुन्छ नि त्यति हेप्दो रहेछन् क्या। मैले पहिला पनि लाइभ आएको थिएँ होइन, त्यसले यस्तो गर्यो भनेर लाइभ आएको थिएँ। त्यतिखेर चाहिँ कस्तो भन्दा ल ल हुन्छ लाइभ के भन्छ अरे रिपोर्ट गरिदिएको छु, रिपोर्ट गरिदिएको छु भनेर भन्नुभएको थियो होइन, धेरैजनाले भन्नुभएको थियो होइन। त्यसैले चाहिँ अब मैले हुन त होला नि भनेर भनेको थिएँ। अब चाहिँ अति नै भएर चाहिँ म अन फायर भएको के, म फायर नै भएको के, म एकदमै फायर नै भएको के म होइन। साइको जस्तो भन्नुभयो होला धेरैजनाले होइन, धेरैजनाले भन्नुभयो होला क्या साइको बुद्ध किन यस्तो लाइभमा आएर किन साइको जस्तो भएर यस्तो किन पागल जस्तो भएर कराइरहेछ भनेर भन्नुभयो होला होइन। मलाई यस्तो बन्नको लागि बाध्य गराउने त्यस्तै यस्तै फेक पेज हो क्या। यो फेक पेजले विभिन्न विभिन्न होइन साइटहरूमा यस्तो नराम्रो फोटोहरू अपलोड गरिदिइरहेको छ होइन। यस्तो भनौँ न होइन, अश्लील फोटोहरू के, एउटा अर्धनङ्ग फोटो चाहिँ, एउटा महिलाको अर्धनङ्ग फोटो उसले स्टोरीमा पोस्ट गरिरहेको रहेछ। मलाई धेरैजना कल आइसक्यो, 50-60 जना कल आइसक्यो होइन। अब म के भन्ने यार, अब त्यही त नि, अब कुल डाउन भएर काम नरहेछ, अलिकति चर्किन पर्दै रहेछ होइन, त्यही भएर चाहिँ म चर्किया हो। So I'm really sorry, म धेरै बोलेँ होला भनेर होइन। सो सबैजनाले रिपोर्ट गरिदिनु भएको छ भने thank you so much. सबैजनाले रिपोर्ट गरिदिनु भएको छ भने thank you so much. Report गर्नुभएको छैन भने यो मेरो लाइभलाई जति हुन्छ त्यति सेयर गरिदिनुहोस् होला। म अब उसमा जाँदैछु, हाम्रो सरलाई भेट्न जाँदैछु, डिएसपी सरहरूलाई भेट्न जाँदैछु, उहाँको सल्लाह सुझावहरू लिन जाँदैछु। अब उहाँले के भन्नुहुन्छ त्यो अनुसारले अगाडि बढ्छु। सबैजनालाई त्यही भन्न चाहन्छु। So stay safe and be careful यस्तो यस्तो स्क्यामर्सहरूदेखि लिएर है। अनि उसले चाहिँ तपाईँलाई मेसेज गर्यो भने चाहिँ होइन, यसरी नै लाइभ आयो भने चाहिँ रुक्नै हेर्नु है, यही ड्रेस लाएर त्यो मान्छेले मेरो लाइभ काटेर त्यसले आफ्नो माथि लाइभ भनेर त्यसले त्यसरी हाल्यो भने चाहिँ होइन, हाल्यो भने चाहिँ त्यसलाई प्रश्न सोधिहाल्नु है, त्यसलाई प्रश्न सोधिहाल्नु, तपाईँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ होइन, त्यसलाई प्रश्नहरू सबै कुरा सोधिहाल्नु, त्यसलाई कहाँ छ, तपाईँलाई अहिले भइरहेको कुराहरू सोधिराख्नु त्यो मान्छेलाई होइन, यदि त्यस्तो छ भने चाहिँ। सो अहिलेको लागि चाहिँ यति नै होइन। अब सबैजनाले चाहिँ स्टे सेफ अनि बी केयरफुल भन्न चाहन्छु। म जस्तो धेरै कलाकारहरूलाई यस्तो गरिरहेको छ होइन, कारण भनेकै त्यही हो। अहिलेको लागि चाहिँ यति नै। म फेरि पछि पनि म यो कुरा सल्टेन भने चाहिँ फेरि म लाइभ आउनेछु, लाइभ आएर चाहिँ यहाँहरू बिच सानो गफ काफ गर्नेछु। अहिलेको लागि यति नै। सो सबैजनालाई be careful and stay alert भन्न चाहन्छु त्यो फेक पेजबाट। यदि आएको छैन भने माथि चाहिँ म लिङ्क दिन्छु, त्यसमा गएर हेर्न सक्नुहुन्छ है त। Thank you so much. धेरै धेरैजनाले चाहिँ हेरिराख्नु भएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद।